नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार अनि स्वागत। समय यही हो जहाँबाट हामी जम्प गर्न सक्छौँ, मौका यही हो जहाँ हामी चौका हान्न सक्छौँ, किनकि हामी जनसाङ्ख्यिक लाभको अवस्थामा छौँ। देशमा युवाको सङ्ख्या बढी छ। यही मौकामा हामीले हाम्रा पछाडि परेका पूर्वाधार र उत्पादनका कार्यहरूलाई सम्पन्न गरेर बाँकी विश्वलाई भेट्न सकिन्छ। संसारका धेरै देशहरूमा एजिङको समस्या छ, अर्थात् त्यहाँ ज्येष्ठ नागरिकहरूको सङ्ख्या धेरै छ। नेपाललाई हेर्ने हो भने हाम्रो उमेर समूहका जति पनि मान्छेहरू छन् उनीहरूका 3, 4, 5 जना दाजुभाइ दिदीबहिनीहरू छन्। अर्थात् हाम्रो आमा बुवा पुस्ताले 4, 5, 6, 7, 8, 9 जनासम्म छोराछोरी जन्माउनु भयो। धन्यवाद त्यो पुस्तालाई जसले कृषि उत्पादनको लागि पसिना बगाउन, राष्ट्र निर्माणका परियोजनामा पाखुरा चलाउन, देशभित्र नै व्यापार व्यवसाय र रोजगारी गर्न, रेमिट्यान्स तान्ने गरी विदेश पठाउन, राजनीतिक परिवर्तनका लागि झन्डा उठाउनदेखि सामाजिक सञ्जालमा गाली वर्षाउनसम्म पुग्ने गरी छोराछोरी जन्माइदिनु भयो। तर अबको त्यो समय छैन। अबको पुस्तामा एउटा जोडीले एउटा दुईटा भन्दा बढी सन्तान जन्माउने सम्भावना कम छ। बिस्तारै युवा जनशक्ति कम हुनेवाला छ। त्यसमाथि अध्ययनका नाममा विदेश जाने र उतै सेटल हुने लहर पनि छ। यो समयमा हामी ठिकसँग अगाडि बढ्यौँ भने निर्माणको युगमा प्रवेश गर्नेछौँ र यो समयमा हामीले गल्ती गऱ्यौँ भने हामी निराशाको भुमरीमा फस्नेछौँ। यो समय राज्य र नागरिक दुवै पक्ष राष्ट्रिय जिम्मेवारीलाई आत्मबोध गरेर राष्ट्र निर्माणमा समर्पित हुनुपर्ने समय हो। यो समय पहाड फोर्नुपर्छ, खोला फर्काउनुपर्छ, पसिनाले सिन्चेर बालुवामा समेत सुन फलाउनुपर्छ। कुरा गर्न एकदम सजिलो छ, काम गर्न गाह्रो छ भन्ने सोचिरहनु भएको छ भने आज हामी त्यही प्रोजेक्ट देखाउँदैछौँ जहाँ पहाड फोडेर खोला फर्काएर सुदूर पूर्व हिँडेको सुनकोशीलाई बागमतीमा समाहित गरेर सिँगै मधेस प्रदेशलाई उर्वर, उब्जाउ र समृद्ध बनाउने परियोजना निर्माण हुँदैछ। सँगसँगै यो यात्रा सकिँदासम्म तपाईँको पनि मनले भन्नेछ, आहा, बन्दैछ नेपाल।
यो स्काभेटरले काम गर्दै गरेको क्षेत्र हो रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 6 मा पर्ने सुनकोशी नदीको किनार सिलेघाट। यो ठाउँमा पूर्वतर्फ बग्दै गरेको सुनकोशीको पानीलाई बाँध बाँधी दक्षिणतर्फ मोड्नका लागि काम भइरहेको छ। यहाँ सुनकोशीको पानी पथान्तरण गर्न रामेछापको सिलेघाटदेखि सिन्धुलीको कानडुङ्ग्रीसम्म सुनकोशी नदीमा 16 मिटर अग्लो र 158 मिटर लामो बाँध निर्माण हुनेछ। अनि बन्नेछ दिगो आर्थिक विकास लक्ष्य हासिल गर्न सहयोग पुर्याउने उद्देश्यसहित सुरु भएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना। नेपाल सरकारको लागतमा निर्माण हुँदै गरेको यो आयोजनाले विद्युत र सिँचाइका क्षेत्रमा बहुउद्देशीय लक्ष्य राखेको छ। सुरुङ मार्फत पथान्तरण गरेर पुर्याइएको पानीबाट 31.07 मेगावाट विद्युत निकाल्ने र त्यही पानीबाट तराईका 5 जिल्ला वर्षैभरि सिँचाइ गर्ने लक्ष्य छ। यति बेला हामी रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 6 सिलेघाटमा छौँ। यहाँबाट ठ्याक्कै पारिपट्टि देखिएको सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 7 को कानडुङ्ग्री भन्ने ठाउँ हो। सुनकोशी नदीको पानी त्यो सुरुङ हुँदै तल मरिन जान्छ र मरिनबाट बागमती सिँचाइ आयोजनामा मिसिएर तराईका जिल्लाहरूमा सिँचाइ हुने यो बहुउद्देशीय आयोजना हो। सिन्धुलीको खुरकोट बजारदेखि 2 किलोमिटर माथि सुनकोशी तामाकोशी नदीको दोभानदेखि करिब 900 मिटर तल सुनकोशी नदीमा यो आयोजनाको ब्यारेज निर्माण हुनेछ। ब्यारेजसँगै इन्टेङ, एप्रोच कल्भर्ट, बेसिन लगायतका संरचनाहरू बन्नेछन्। यो सुनकोशीको पानी मरिन खोलामा खसाल्नका लागि बनाइएको सुरुङ हो। यहाँबाट 67 क्युमेक्स पानी मरिन खोलामा खसालिनेछ र त्यहाँबाट विद्युत उत्पादन हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भएको यो आयोजनाको निर्माण कार्य अहिले तीव्र गतिमा भइरहेको छ, जसमध्ये सुनकोशीको पानी पथान्तरण गर्ने सुरुङको निर्माण कार्य सम्पन्न नै भइसकेको छ। 2079 असोज 28बाट सुरु भएको सुरुङको निर्माण कार्य करिब 19 महिनामा सम्पन्न भएको हो। टिबिएम प्रविधिबाट निर्माण भएको सुरुङको 2081 वैशाख 26 गते ब्रेकथ्रु भएको थियो। यो सुरुङ 13.3 किलोमिटर लामो छ।
पहाडको भित्रभित्रै बनेको अध्यारो सुरुङ मार्ग हुँदै 67 क्युमेक पानी मरिन खोलामा पुर्याइनेछ र मरिन खोलाको किनार कुसुमटारमा निर्माण हुने पावर हाउसबाट बिजुली निकालिनेछ। सुनकोशी नदीबाट सुरुङ मार्ग हुँदै आएको पानी यो बाटो हुँदै कुसुमटारमा बन्ने पावर हाउसमा जानेछ। त्यसपछि पानी मरिन खोलामा खसालिनेछ। मध्य नेपालबाट पूर्वी नेपालको सप्तकोशी नदीमा मिसिन बगिरहेको यो पानी यति ठुलो पहाड सिचुलेर मधेसको यात्रामा निस्कन्छ भन्ने कसले सोचेको थियो? गरे हुने रहेछ। सप्तकोशीमा अत्याधिक बहाव बनेर त्रास उत्पन्न गर्ने यही नदी आज मधेसको लागि आश बनेको छ। उर्वर बनाउँदैछ मधेस र समृद्ध बनाउँदैछ देश। नेपालको लागि यो अर्को राम्रो उदाहरण हो जसले ठुलो स्वरमा भनिरहेको छ, बन्दैछ नेपाल। कमलामाई नगरपालिका वडा नम्बर 2 मा रहेको कुसुमटारमा विद्युतको पावर हाउस बन्नेछ। सुरुङको निर्माण काम सम्पन्न भइसकेकाले अब पावर हाउस निर्माण, ब्यारेज निर्माण, इलेक्ट्रोमेकानिकल कार्य र ट्रान्समिसन लाइनको काम अघि बढाउने तयारी आयोजनाको छ। ब्यारेज र पावर हाउस निर्माणका लागि अधिग्रहण गरेको जग्गाको मुआब्जा प्रदान गरिसकिएको छ अनि ट्रान्समिसन लाइनको प्रारम्भिक वातावरणीय परीक्षण भइरहेको छ। पानीले स्थानीयको जग्गा जमिनमा क्षति नगरोस् भन्नका लागि मरिनमा तटबन्धको काम पनि सुरु भएको छ। तटबन्धका लागि अहिले खोलाको छेउमा जालीमा ढुङ्गा भर्ने काम भइरहेको छ। यसले खेत कटान हुनबाट जोगाउनेछ।
हामीले अहिले पावर हाउस र हेडवर्क्सको ठेक्का लगाएर काम गरिरहेका छौँ र निकट भविष्यमा चाहिँ इलेक्ट्रोमेकानिकल कार्यको ठेक्का लाग्दैछ। त्यस पश्चात चाहिँ ट्रान्समिसन लाइनको ठेक्का लाग्नेछ। मरिन नदीमा तटबन्ध गर्नुपर्ने काम रहेको थियो। त्यसमा चाहिँ हामीले पहिलो प्याकेज 2 किलोमिटरको कार्य सुरु गरेर सम्पन्न हुने स्थितिमा छौँ।
मरिनदेखि बागमती दोभानसम्म आवश्यक पर्ने स्थानमा यसरी नै तटबन्ध गरिनेछ। मरिन नदीको 42 किलोमिटर क्षेत्रमा दुवैतर्फ गरेर 62 किलोमिटर तटबन्ध हुनेछ। यसका लागि करिब 4 अर्ब रुपैयाँ छुट्याइएको छ। मधेससँगै मरिनको दायाँ बायाँ रहेको करिब 2300 हेक्टर जमिन सुनकोशीको पानीले सिंचित गर्न सके अझ सुनमाथि सुगन्ध हुनेछ। यसबाट सिन्धुलीवासीलाई थप फाइदा पुग्नेछ।
मरिनको किनारको दुई क्षेत्रमा चाहिँ दायाँ बायाँ किनारमा करिब 2300 हेक्टर चाहिँ जमिन सिँचाइ योग्य छ, कृषि योग्य छ र त्यो अत्यन्तै उर्वर भूमि पनि हो। त्यो क्षेत्रमा झन्डै यो वैशाख जेठको एकदम सुक्खा याममा मरिन सुक्ने बेलामा पनि यो पानी जाँदाखेरि त 12 महिना सिँचित हुने अवसर हुने भयो किसानको लागि। त्यसैले यसको धेरै फाइदा छ। यो जुन सिँचाइ योजना बन्दैछ यसले सिन्धुलीमा पनि जुन फाइदा पुग्छ त्यो फाइदाबाट धेरै किसानहरू खुसी पनि हुनुहुन्छ र उहाँहरूले यो आयोजनाको जुन परिकल्पनाकार र निर्णय गर्ने हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ भने पनि हामी सुन्छौँ।
यहाँको फसल मदन भण्डारी र बीपी राजमार्ग हुँदै अन्य स्थानमा पुग्नेछ। सुरुङबाट मरिनमा झरेको पानी करिब 42 किलोमिटर तल रहेको बागमती नदीमा मिसिनेछ र सर्लाही स्थित बागमती सिंचाई आयोजनासम्म पुग्नेछ। यो आयोजनाबाट तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लाको गरी करिब 1,22,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्य राखिएको छ। अहिले हामी बागमती सिंचाई आयोजनाको ब्यारेजमाथि छौँ। यहाँबाट देब्रेपट्टि पश्चिमतर्फ रौतहट जिल्ला छ भने यहाँबाट पूर्वपट्टि दाहिनेतर्फ सर्लाही जिल्ला छ। जब सुनकोशीको पानी मरिन हुँदै यो बागमती सिंचाई आयोजनासम्म आउनेछ, त्यसपछि 1,22,000 हेक्टर जमिनमा सिंचाई गर्ने योजना रहेको छ। आर्थिक वर्ष 2035-36 मा निर्माण सुरु भएको आयोजनाको संरचनामा गर्नुपर्ने सुधार र मोडिफिकेसनका लागि अध्ययन भइरहेको छ। जब सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सम्पन्न हुनेछ तब कृषि उत्पादनमा वृद्धि हुनेछ र यो तराईको कृषिका लागि कोशी ढुङ्गा नै साबित हुनेछ। आफ्नै आँगनमा राष्ट्रिय गौरवको आयोजना निर्माण हुँदै गरेको देखेर स्थानीय मक्ख छन्।
उनीहरूमा आशा छ आयोजना सम्पन्न भएपछि थप खेती लगाउन पाइनेछ र जहान बालबच्चा पाल्न थप सहज हुनेछ।
बागमती सिँचाइ आएर सिँचाइ जब हुन थालेपछि हामीहरूको जमिनमा चाहिँ पानी पुगेपछि चाहिँ उत्पादनमा वृद्धि भयो। वृद्धि भएपछि अहिले चाहिँ हाम्रो कट्ठामा 4 बालीसम्म हुन्छ। पानीले गर्दाखेरि हाम्रो जीवनस्तर एकदम माथि बढिरहेको छ। जहाँ पानी पुगिरहेको छैन त्यहाँनिर अहिले पनि अन्न उत्पादन कमी मात्र आइरहेको छ भने त्यो पानी आएपछि सम्पूर्ण जनताहरूलाई यो पानीले गर्दाखेरि उत्पादन वृद्धि हुन्छ भन्ने धेरै खुसी र हौसलामा हुनुहुन्छ।
हामी तुलना पनि गर्न सक्छौँ। अहिलेका दुईटा जिल्लामा 45,000 हेक्टरमा सिँचाइ सुविधा बापत करिब 9 अर्ब हाम्रो प्रत्येक वर्ष क्रप कट सर्वेबाट कति यो यसले थप्यो त आम्दानी किसानलाई, कृषकलाई करिब 9 अर्बको आम्दानी थप्दो रहेछ एउटा बागमती सिँचाइ आयोजनाले अहिलेको 45,600 भने यसबाट पनि हामी अनुमान लगाउन सक्छौँ कि अब यही दरमा बढ्दा पनि झन्डै 25-30 अर्ब त स्वाभाविक रूपले आम्दानी बढ्ने देखिन्छ। सरदर 3 गुणाले मल्टिप्लाई गर्दा पनि 9 तिया 27 आउँछ। एभरेजमा 20 देखि 25 अर्ब त जसरी पनि किसान थपिन्छ भन्ने त निश्चित नै छ, त्यसमा त दुई मतै छैन।
आर्थिक वर्ष 2076-77बाट सुरु भएको सुनकोशी मरिन डाइभर्सन आयोजना आर्थिक वर्ष 2085-86मा सम्पन्न गर्ने लक्ष्य छ। आयोजनाको संशोधित लागत 49 अर्ब 31 करोड 18 लाख रुपैयाँ रहेको छ। यो आयोजनाको भौतिक प्रगति 35% र वित्तीय प्रगति 32% भन्दा बढी छ। यो आयोजनाले पहाड र मधेसको सम्बन्धलाई थप प्रगाढ बनाउनेछ, मधेसको उत्पादकत्व बढाउनेछ र देशको समृद्धि र जनताको खुसीमा बलियो योगदान गर्नेछ।
सुनकोशी मरिन डाइभर्सनको सुरुङ ब्रेक थ्रुको खुसियाली, हाम्रा केही प्रश्न स्थानीयका आशा र जिज्ञासासहित सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सम्मानज्यू नमस्कार।
नमस्कार।
धेरै ठाउँहरू, धेरै प्रकृतिका ठाउँहरू र जनजीवनसँग जो प्रत्यक्ष जोडिएका बहुआयामिक पक्षहरूमा भएका पछिल्लो समयका विकासहरूलाई निहाल्ने क्रममा हामीले सुनकोशी मरिन डाइभर्सन जुन बहुउद्देशीय छ, बिजुली पनि त्यहीँ छ, सिँचाइ पनि त्यहीँ छ। यो प्रोजेक्ट चाहिँ ब्रेक थ्रु चाहिँ एकदम चाँडो भयो। 13 किलोमिटर लामो टनेल 19 महिना अराउन्डमा ब्रेक थ्रु भयो। तर सँगसँगै अगाडि बढ्नुपर्ने, त्यसलाई सपोर्ट गर्ने अरू पार्टहरूको स्ट्रक्चर चाहिँ अलि ढिलो भइरहेछ। यसले तपाईँलाई कस्तो महसुस गराइरहेछ?
एउटा र यो सुनकोशी मरिन डाइभर्सन आयोजना, टनेल आयोजना, सिँचाइ आयोजना, विद्युत आयोजना, यो आयोजना भनेको सुनकोशी ड्यामको आयोजना, यो आयोजना भनेको टनेलको आयोजना, यो आयोजना भनेको पावर हाउसको आयोजना, यो आयोजना भनेको ट्रान्समिसन लाइनको आयोजना, यो आयोजना भनेको मरिन रिभर ट्रेनिङको आयोजना, यो बागमतीको बाँधको स्तरोन्नतिको आयोजना, यो आयोजना भनेको पहिले जुन बागमती सिँचाइ आयोजना थियो त्यसको नहरको विकास गर्ने र अद्यावधिक गर्ने, अहिलेको नयाँ यो थपेको पानी अनुसार त्यसलाई बनाउने, विस्तार गर्ने।
हजुर, विस्तार पनि गर्ने।
र त्यो चाहिँ खेत खेतमा पुग्नु पर्यो नि, गाउँ गाउँमा त्यसको शाखाहरू पुग्नु पर्यो नि। ठुलोबाट सानो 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 हुँदै पल्ला छेउ पुग्दा साना साना शाखाहरू पनि पुग्नु पर्यो। यो नसा जस्तै भएर मानिसको शरीरमा नसा जसरी फैलिएको हुन्छ त्यस्तै गरेर नसा जस्तै यो छरिनु पर्यो। यी सबै कुराहरू एकैसाथ लानुपर्ने कुराहरू।
हजुर,
टनेल बनेर के गर्ने? ड्याम बनाएको छैन, ड्याम टनेल बन्यो, क्यानल बनाएको छैन तल। यो त सिँचाइका लागि हो, विद्युत निकाल्नका लागि हो। 31 मेगावाट विद्युत निकाल्ने कुरा हो यहाँबाट। तसर्थ यी सबै चिज साइमल्टेनियसली, क्रमशः होइन, पालै पालो होइन, यो पनि त्यो पनि पर्खिएर पालो पालो बनाउनु पर्ने केही पनि छैन।
जब हामी आयोजना सुरु गर्दैछौँ भने खेतमा पुर्याउने क्यानल पनि सुरु गर्दा केही समय त लाग्छ त, केही वर्ष त लाग्छ त। त्यसमा पनि इन्जिनियरिङ चाहिन्छ, कहाँ पानी उठ्छ कहाँ पानी उठ्दैन, मिटर मिटर नाप्नुपर्छ, फिट फिट नाप्नुपर्छ, त्यहाँ इन्च इन्च नाप्नुपर्छ, सेन्टिमिटर नाप्नु पर्ला।
हजुर,
त्यसरी क्यानल बनाउनुपर्छ, त्यसरी नहर बनाउनुपर्छ, नहरका शाखाहरू बनाउनुपर्छ। शाखा बनायो पानी तल, शाखा माथि भयो भने काम लाग्दैन। त्यसो भएर यो सबै साइन्टिफिक ढङ्गले गर्न आज पानी आइरहनु पर्दैन। हाम्रा मेजरमेन्टका तरिका छन्, त्यसले त्यो गर्छ, बनाउन सकिन्छ। 31 मेगावाट विद्युत निस्किन्छ। पावर हाउसको हामीले शिलान्यास गरिसकेका थियौँ उहिले, भने पावर हाउस तयार हुनु पर्यो। पावर हाउसले विद्युत निकालेपछि विद्युत के गर्ने हो? त्यो विद्युत त वितरण गर्नु पर्यो। वितरण पहिले त ट्रान्समिसन लाइन हुनु पर्यो, त्यहाँ ट्रान्समिसन लाइनले कहाँ कहाँ पुर्याउने हो त्यो, अनि त्यसले शाखाहरू सब स्टेसनहरूमा पुर्याउला, त्यसका लागि सब स्टेसनहरू बनाउनु पर्ला। त्यस कारण यी सबै कामहरू सँगसँगै लानुपर्ने। तपाईँले यदि मेरो यो सुनकोशी मरिन डाइभर्सन आयोजनाको समग्र पक्षलाई समेटेर उद्घाटनमा मैले जे भनेको थिएँ त्यो कुराको रेकर्ड हेर्नुभयो भने अहिले पनि पालो पालो गर्नुपर्ने केही छैन, एकपछि अर्को क्रमशः गर्दै गर्नुपर्ने केही छैन, साथ साथै अगाडि बढाउने,
एकैचोटि।
एकैचोटि अगाडि बढाउने। अब मन्त्रालयमा पनि बाजिँदैन, यो सिँचाइसँगै सम्बन्धित हो, यो नदी नियन्त्रणसँगै सम्बन्धित हो, यो ऊर्जासँगै सम्बन्धित हो, यो ट्रान्समिसन लाइनसँगै सम्बन्धित हो। यसमा त काम गरिराखेका छौँ हामी भने अलिकति जनशक्ति त्यहाँ खटाउने हो, अलिकति इक्विपमेन्ट त्यहाँ खटाउने हो।
तर निर्धारित टाइम अब अलिकति छ, त्यो हिसाबले त्यो भित्रै सकिन्छ भन्ने कुरामा आशावादी बनौँ।
र आशावादी बनाउँ नपर्ने थियो, अहिलेसम्ममा सबै तयार भइसक्थ्यो, अहिलेसम्ममा सबै तयार भइसक्थ्यो। तर त्यसमा गएर टनेल खनेको हेर्ने फर्किने काम धेरैले गरे। तर कमसेकम मैले शिलान्यासका बेला के भनेको थिएँ त्यति कुरालाई हेरेर त्यस अनुसारको निर्देशनात्मक फलोअप भइदिया भए धेरै काम हुन्थ्यो, त्यस अनुसारको तयारी भइदिएको भए धेरै काम हुन्थ्यो, तर त्यस्तो भएन।
अब यो सम्पन्न हुँदै गर्दाखेरि यसले ल्याउने परिवर्तनहरू, यसले गर्ने रूपान्तरणहरू त्यो चाहिँ के छ?
यो त असाधारण छ नि। 1,85,000 बिघा अर्थात् 1,22,000 हेक्टर जमिनमा सिँचाइ हुन्छ।
हजुर,
त्यतिमा सिँचाइ भएपछि कृषि 2 गुणा 3 गुणा 4 गुणा बढ्छ। एक बाली मात्रै लाग्ने ठाउँमा, त्यही पनि वर्षाका बेला लाग्ने ठाउँमा अब सबै बाली लाग्छ।
ल,
3 बाली लाउनुहोस् कि 4 बाली लाउनुहोस्,
सबै समय लाग्छ,
सबै समय। यो त के 7-24 कि 24-7 के भन्छ नि, 7-24, सातै दिन 24 घन्टा भने जस्तो सबै 12-52 मै हुने भयो नि त।
सबै खालको रोप्न मिल्यो फेरि।
12 महिना 52 हप्ता सधैँ इरिगेसन हुने भयो, सधैँ फल फुल अन्न बाली मत्स्यपालन पशुपालन घाँस व्यापार घाँस उत्पादन यो सबै त हुने भयो नि त। यसो भएर यो बहुआयामिक लाभ दिने कुरा हो। विद्युतमा लाभ र यो पानी
हजुर,
बग्दै बग्दै गएर सप्तकोशी हुने, सप्तकोशीबाट बग्दै बग्दै गएर गङ्गामा मिसिने, गङ्गाबाट बग्दै बग्दै गएर बे अफ बङ्गालमा मिसिने हो। अनि नदी नेपालको, पानी बे अफ बङ्गालको,
उपयोग त हामीले।
उपयोग कसैले पनि गर्दैन। बे अफ बङ्गालले पनि त्यही बादल बनाउने हो, अरू के उपयोग गर्छ र, उही बाढीलाई अलिक बढाउन मद्दत गर्ने हो। त्यसर्थ यो सुनकोशी मरिन डाइभर्सन आयोजना बहुउद्देश्यीय आयोजना हो। यसले विद्युत सिँचाइ दुईटै सेक्टरबाट, विद्युत भन्ने बित्तिकै अब किसानले उत्पादन गरेका चिज चिस्यान केन्द्र बनाउन सकिने भयो दुध उत्पादकहरूलाई।
हजुर,
यस्तै अरू कोल्ड स्टोरहरू बनाउन सकिने भयो, कृषि उपजहरू थानको मुनको गर्नका लागि।
स्टोरहरू हुने भयो।
मधेसका आँप
हजुर।
राख्ने नि पछि दसैँ तिहारसम्म राख्यो, चाडबाडका बेला आँप किन जेठैमा सिद्ध्याउने? जेठमा टिप्ने, कोल्ड स्टोरमा टम्मसँगले राख्ने, दसैँ तिहारमा आँप गजब। अनि यो विदेशी आँप, नक्कली आँप, हाइब्रिड गरेका आँप, कल्चर गरेका आँप, फर्सीको बिउ ल्याएर फर्सी फर्सी पनि गनाउने, आँप आँप पनि गनाउने बनाइदिएका आँप, आँपको आकार आकार देखिन्छ यत्रा यत्रा डल्ला, त्यो आँपको थोरै गुण मात्रै भएको छ, त्यसभित्र हुने तत्त्वहरू कम भएको, त्यस्ता चिजहरू त्यहाँ मिसिएका हुन्छन्। त्यस्ता चिज किन खानु पर्यो? त्योभन्दा हाम्रै माटोमा हामीले आफैले गरेको पौरखबाट बनाएका चिज 12 महिना हामी प्रयोग गर्छौँ। यो चिज हो नि।
मधेस त हाम्रो अन्नको पनि केन्द्र हो, अन्न भण्डार पनि हो अहिले नै पनि। सँगै तरकारीहरू पनि सबै बन्न सक्ने भयो। अब त के खेती नगर्ने भन्ने कुरै रहेन। 12 महिना 24/7 सिँचाइको सुविधा भएपछि यसले मधेसको समग्र हजुर
24/7। अहिले अब यो टनल सिस्टम जुन आएको छ नि, यो टनल सिस्टमले त जाडाको ठाउँलाई पनि राम्रो गरिदिनु भयो, गर्मीको ठाउँलाई पनि राम्रो गरिदिनु भयो।
हो।
मैले चिसा ठाउँहरूमा फलाएका हेरेका थिएँ, तीको घामको सोलर सिस्टमले तानेर नै त्यसलाई वाम बनाएर राखिदिन्छ, न्यानो बनाएर राखिदिन्छ। त्यो खालको न्यानो ठाउँहरूलाई चिसो बनाएर राखिदिन्छ।
जस्तो यसमा मैले यो कतिको उपयुक्त हुन्छ हुँदैन त्यो अर्को प्रसङ्ग रह्यो, तर केही समय अगाडिसम्म हामी एउटा न्यारेटिभ सुन्थ्यौँ कि केपी शर्मा ओली मधेससँग त्यति उदार हुनुहुन्न, तर हुलाकी राजमार्गसँगै यो सुनकोशी मरिन डाइभर्सन लगायत सदरमुकाम जोड्ने सडकहरूको स्तरोन्नति लगायतको चिजहरूमा चाहिँ मधेसमा तपाईँले अलि बढी नै अनुराग प्रदर्शन गर्नुभएको पनि देखिन्छ। यो कार्य र न्यारेटिभको बिचको ग्याप चाहिँ कसरी बन्छ?
हुन्छ, हामीले बाटा बनायौँ गाडी कुद्न, गाडीभित्र मान्छे मात्रै बस्न पनि होइन, गाडीभित्र सरसामान पनि बस्नु पऱ्यो, खानेकुरा बस्नु पऱ्यो, लाउने कुरा बस्नु पऱ्यो, अरू चिज बस्नु पऱ्यो। अब अहिले मधेसमा गलैँचा उद्योग स्थापना हुने सुन्दा अनौठो लाग्ला, यो त हिमालमा हुनुपर्ने चिज, मधेसमा गलैँचा उद्योग हुँदैछ। किनभने बाटा मधेसमा छ, सजिलो उन ल्याउन सजिलो, ठुलो मात्रामा त्यहाँबाट बनाएर निर्यातका लागि सजिलो, ठुलो मात्रामा कलकत्ता सजिलो, नजिकै छ।
हजुर
कोशीमा पुर्याएपछि अब मरिन सर्भिस सुरु हुन्छ। अबको समय एउटा विकासले अर्को विकासलाई, पूर्वाधारले विकासलाई, विकासले पूर्वाधारलाई सपोर्ट र सफल गर्ने हो। बाटा मात्रैको के काम? ती बाटा अर्थपूर्ण ढङ्गले भारी बोकेर चलेनन् भने, उत्पादनहरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याएनन् भने, उत्पादनलाई बजार पुर्याएनन् भने, बजारमा जाँदा मान्छेले ग्रामीण उत्पादनहरू भेटेनन् भने।
हजुर
अच्छा, अब मधेसको सन्दर्भमा हुलाकी राजमार्ग जब बन्छ, मदन भण्डारी राजमार्ग जब बन्छ, हाइवेबाट सदरमुकाम जोड्ने 6 लेनका बाटाहरू जब बन्छन्, मान्छेहरू छक्क पर्न थाले। कहिल्यै नबनेका ओभरहेड पानी ट्याङ्कीहरू फटाफट बन्छन्, मान्छेहरू छक्क पर्न थाले। गाउँका बाटाहरू, पालिका जोड्ने बाटाहरू जब बन्न थाले, पक्की बाटाहरू, कम्तीमा डबल लेनका बाटाहरू बन्न थाले, मान्छे छक्क पर्न थाले। जब रामराजा प्रसाद सिंह, गजेन्द्र नारायण सिंहका नाउँमा हस्पिटलहरू बन्न थाले, मेडिकल कलेजहरू बन्न थाले, यस्ता कुराहरू हुन थालेपछि अनि जब जनकपुरमा ढल बन्न थाल्यो र जनकपुर फोहोर सहर भनेर चिनिन्थ्यो, त्यो सहर सफा सहरको रूपमा परिणत हुन थाल्यो, मान्छेले देख्न थाले।
हजुर हजुर
त्यहाँको पर्यटनका लागि जनकपुर खचाखच छ। त्यस उपरान्त मैले मोदीजीलाई आमन्त्रण गरेँ, उहाँ आउनुभयो। उहाँ आएपछि भारतीयहरूलाई थाहा भयो जनकपुर,
अझ बढीलाई थाहा भयो नि, त्यो त एकैचोटि सयौँ करोड मान्छेहरूलाई एकै निम्ता भयो।
एकैचोटि थाहा भयो। यसरी त्यहाँको पर्यटन बढ्यो। त्यहाँको पर्यटनको सम्बन्धमा हामीले कुन कुन ठाउँ पर्यटकीय महत्त्वपूर्ण छन् भनेर अगाडि बढायौँ। त्यहाँ त छुवाछुत, जातिवाद चर्को छ। त्यो ठाउँमा मलाई त जातिवाद चाहिएको छैन। म मान्छेलाई हेला गरेर छुत अछुत भन्दिनँ। मैले त गएर डोम चमारका खदबेका छोराछोरीहरूलाई उठाएर काखमा लिने भए मेरो बानी अनुसार, अरू छक्क पर्ने भए। डोम खदबेका छोराछोरीहरूलाई मैले बोर्डिङ स्कुलमा पढाउने भएँ, जो स्कुलै जाँदैनथे तिनीहरूलाई बोर्डिङ स्कुल पढाउने भएँ। आश्चर्यचकित हुन थाले, यो चलाएको हल्ला त बेठिक रहेछ। हिमालका बालबालिकाहरूप्रति पनि उसको स्नेह छ, यहाँका बालबालिकाहरूप्रति स्नेह छ। के हो, थुप्रै कुराहरू तराई मधेसका लागि गरियो। विद्यालयहरू, राम्रा भवनहरू निर्माण हुन थाले, बनाइयो। स्वास्थ्य केन्द्रहरू बनाइए। हरेक पालिकामा 15 बेडको आधारभूत हस्पिटल बनाइयो। मान्छे छक्क पार्न थाले। बिमारी हुँदा कहाँ जाउँ भन्ने थिएन, अब त आफ्नै पालिकामा कमसेकम 15 बेडको भव्य हस्पिटल छ, दरबार जस्तो लाग्छ हस्पिटल। हिजो दुईटा कोठामा चलाएको एउटा डाक्टर नभएको कुरुवाले औषधि बाँड्ने त्यस्तो डिस्पेन्सरीका नामको होइन, अहिले 15 बेडको हस्पिटल, एक्सरे मेसिन, ल्याब आदि इत्यादि भएको हस्पिटल छ। भनेपछि जनता आफै सचेत हुन थाले। सँगसँगै पहाडबाट पहाड छेडेर,
हजुर,
टनेलबाट पहाड छेडेर पानी भित्री मधेसमा झारेर, भाबर क्षेत्रमा झारेर, त्यहाँबाट बागमतीमा मिसाएर, बागमतीबाट पानी मधेसमा वितरण गरेर 1,85,000 बिघा थप जमिन सिँचाइ हुने, थप
थप अहिले 45,000 हेक्टर छ, त्योभन्दा थप फेरि
हो, थप 1,85,000
अहिले जति छ त्यसमा पनि अहिलेको भन्दा अझ स्तरीय हिसाबले पानीको उपलब्धता बढ्ने भयो नि।
बिघा, धेरै नि, अहिले त थोरै छ नि,
अहिले त छ, त्यसलाई पुर्याएर गर्नु परेको छ भने त्यो बेला त अझ बढी, त्यही त पुर्याएर गर्नु पर्यो,
पुग्या छैन नि, तैपनि पुग्या छैन हो। अब
पुग्नु र पुर्याउनु त अलग भयो।
अलग कुरा हो, अब चाहिँ त्यस्तो स्थिति हुँदैन। अर्को कुरा के हो भने यसलाई अझ अर्को प्रबन्ध गर्न सकिन्थ्यो कि, तर त्यहाँ पुरानै नहर भइराखेको हुनाले अलिकति तलबाट नहर गएको छ, त्यस नहरलाई माथिबाट लान सकेको भए, पहिले नै त्यसो गर्न सकेको भए धेरै कुरा हुन्थ्यो।
हजुर
अब अहिले त्यही डिजाइन र त्यही नहरबाट विस्तार गर्ने, त्यसैलाई विकास गर्ने भन्ने कुरा भएको हुनाले उत्तरी भेगका मान्छेहरूका लागि अलिकति फरक ढङ्गले विचार गर्नुपर्ने अवस्था आउन सक्छ भोलि गएर।
हजुर
त्यसो भएर यो जुन एउटा भाष्य खडा गरेका थिए, गलत कुरा जनतामा छर्न खोजेका थिए, जनताको मन मस्तिष्कमा जुन विषादी उनीहरूले छर्न खोजेका थिए त्यो जनताले मानेनन्, त्यसलाई अस्वीकार गरे, त्यसलाई लिन अस्वीकार गरे र केपी ओली मधेस विरोधी होइन, मधेसको विकास, देशको विकास, भेदभाव नगरिकन सबैतिर विकास पुगोस् भन्ने रहेछ भन्ने कुरा बुझे। मधेस, तराई, यो अन्न, फलफुल, सागसब्जी, पशुपालन, मत्स्यपालन, मौरी पालन, जे जे गर्नुहोस्, यो असाधारण दाता हो, यो भूमि दाता हो,
हजुर
ऐतिहासिक भूमि हो यो।
हो,
विश्वमै मिथिला क्षेत्र पहिलो थलो हो जहाँ दर्शन आदि इत्यादिको बारेमा शास्त्रार्थ गरिन्थ्यो। यो नै विश्वको पहिलो थलो हो।
हजुर,
चिन्तन र ज्ञानको विकासको सन्दर्भमा यो भूमि, यो सम्पूर्ण भूमि नै
एउटा तपोभूमि, देवभूमि, सबै विचारको सुरुवात हुने भयो।
असाधारण देवभूमि सबै हो, ज्ञानभूमि।
अब यो डाइभर्सन, बहुद्देशीय डाइभर्सनमा जहाँ बिजुली उत्पादन हुन्छ, पानी चाहिँ तराई पुग्छ, मधेस प्रदेश पुग्छ, यो त एउटा सिधा सपाट कुरा भयो। मधेसको अर्थ राजनीति अथवा अर्थ सामाजिक जीवन, त्यसमा चाहिँ यसले के प्रभाव पार्छ? प्रत्येक एउटा एउटा व्यक्तिको जिन्दगीलाई बदल्नको लागि यहाँले अघि पनि भन्नुभयो कि त्यहाँभित्र रहेका धेरै समस्याहरूको समाधानको लागि यसले कस्तो प्रभाव छोड्छ,
सबभन्दा हेप्ने पैसा नभएर न हो।
त्यो पनि एउटा कारण भयो।
अनि बाबुजी जगजीवन रामलाई भारतमा कसले हेपेको थियो? बाबुजी जगजीवन रामलाई कसले हेपेको थियो? गाउँमा त डोम जात भनेर, तल्लो जात भनेर त धेरै हेप्थे नि त। नारायणजी सभामुख हुनुभयो, कसले हेपेको थियो? इन्डियामा कसले हेपेको थियो? हेपेको थिएन। गरिब परिवार भयो भने अहिले द्रौपदी मुर्मु हुनुहुन्छ, उहाँ गरिब भएको, पढाइ लेखाइ नभएको भएदेखि त मान्छेले हेप्थे नि त गाउँमा। त्यसो भएर यो गरिबीसँग र सम्बन्धित कुरा हो यी सबै कुरा। र गरिबी निवारण भयो भने सम्पन्न कोही कसैबाट हेपिँदैन, कोही सम्पन्न समुदाय कसैले हेप्न सक्दैन, हेपिँदैन।
हेपियो भने पनि उसले उपचारहरू लिन्छ, त्यो सामर्थ्य राख्छ।
अब अर्को के भने अहिले गरिब छ, छोराछोरी स्कुल पठाउन सक्दैन, उसको स्थिति आर्थिक अवस्था सुध्रिने भित्रै छोराछोरी स्कुल पठाउँछ, डाक्टर इन्जिनियर हुन्छ, डाक्टर इन्जिनियर व्यवस्थापक म्यानेजर कति खान्छ अरे भन्दा 2 लाख खान्छ अरे, यति खान्छ अरे, सिइओ पो भयो अरे 25 लाख पो खान्छ अरे महिनाको भन्न थालेपछि यसै त्यो सम्मानित हुन्छ, नचाहँदा नचाहँदै सम्मानित हुन्छ। डाक्टर पढेर आएपछि बाँच्न उसको शरणमा पर्नुपर्ने हुन्छ। अघिपछि त्यस कहाँ त म गएर उपचार गर्नुभन्दा यसै मर्छु हुन्छ नि, मजाले पेट दुखोस् त, ट्याब्लेट दिनु पऱ्यो डाक्टर साहब, साह्रै पेट दुख्यो यो त सहनै सकिनँ भनेर त जानु परेन।
ग्रामीण किसानहरू पनि अब त त्यो पहुँच, त्यो कमसेकम यो पुस्ताले अर्को पुस्तालाई सुरक्षित गराइदिन सक्छ।
हो सक्छ। होइन, यो समाज परिवर्तनको कुरो भनेको 15-20 वर्ष हो।
हजुर,
एक शैक्षिक अवधि, एक जेनेरेसनको शैक्षिक अवधि। अहिलेबाट हामीले शिक्षामा जोड दियौँ भने 20 वर्षमा मास्टर्स बनाउन सकिन्छ, ब्याचलर त बनाउन सकिन्छ कमसेकम, ब्याचलर भएपछि हेपिन सक्दैन। 22 वर्ष 23 वर्षमा त मास्टर्स त भयो भयो, अब जातपात रह्यो।
रहेन।
उसले उत्पादन गरेको दुध जान्छ, दुधमा जात जान्छ, दुध छोइँदैन पानी छोइन्छ भने दुधमा अलिकति पानी मिसाएरै पठाएको हुन्छ, ल के गर्नुहुन्छ?
हजुर, अब त्यो चिजहरू पनि रहने भएन सँगै।
त्यो रहने भएन नि त। यो त समृद्धिले चेतनामा पनि समृद्धि ल्याउँछ, समाज परिवर्तन
र यो फेरि नहर भन्ने, पानी भन्ने चिज चाहिँ जस्तो अहिले जुन सिँचाइको कुरा छ, बाटोले बरु प्रत्येक घरलाई छुन्छ नै भन्ने कुराको ग्यारेन्टी हुँदैन, तर बिजुली सिँचाइ भन्ने चिजले चाहिँ प्रत्येक गरालाई छुन्छ।
छुन्छ।
त्यसले गर्दा कोही पनि यसबाट त परतिर रहँदैन।
अब यसमाथि के छ भने
हजुर,
हामीले उत्पादन र उत्पादकत्व वृद्धिका लागि विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्छ, खास गरी प्रविधिको प्रयोग। प्रविधि भनेको विज्ञानबाटै उत्पन्न हुने हो। प्रविधिको प्रयोग गरेपछि जमिन छँदै थियो, पानी हामी लान्छौँ, सिँचाइ हुन्छ।
हो।
अब प्रविधि त्यसमा मिसाएपछि उत्पादन उत्पादकत्वले विविधता र फड्को मार्छ त्यसले,
सुनकोशी मरिन डाइभर्सन जाँदै गर्दाखेरि स्थानीयहरूका पनि केही खुसी छन्, केही जिज्ञासाहरू छन्, जस्ताको तस्तै हामी यहाँ समक्ष राख्न चाहन्छौँ।
हुन्छ।
नमस्कार, मेरो नाम निरञ्जन देवकोटा हो।
मेरो घर चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 4 कुणुले हो। र यो आयोजनाको निर्माण हुनुभन्दा अगाडि नै हाम्रो यो अधिग्रहण गरेका जग्गाहरूको चाहिँ सबै मुआब्जाहरू दिइसक्नु भएको छ। यहाँबाट खोलो झरिसकेपछि, यो टनेलबाट खोलो निस्किसकेपछि अब यो खोलो त ठुलो हुन्छ। हाम्रो यो दुवैपट्टि ठुल्ठुला फाँटहरू खेतहरू छन् होइन, अहिले देखिरहनु भएको छ, पुरिएको छ सबै। त्यसमा चाहिँ सिँचाइ सुविधाको चाहिँ अति आवश्यक पर्ने भएको छ। त्यसको लागि चाहिँ पहल गर्न अति जरुरी छ। र यसमा पनि हाम्रो अब वारपार गर्दा खोलो ठुलो हुँदाखेरि हामीलाई पुलको पनि आवश्यक पर्न सक्छ, किनभने हाम्रो वारिपारी दुवैपट्टि खेतहरू जग्गा जमिनहरू छ, त्यो चाहिँ हामीलाई धेरै मार्का पर्ने भएको हुनाले एउटा पुलको पनि व्यवस्था गरिदिनु भएदेखि अति अति हामी आभारी हुने थियौँ।
एउटा मात्रै होइन, पुल त ठाउँ ठाउँमा आवश्यकता अनुसार राख्नुपर्छ, किनभने जति क्युमेक्स पानी बग्छ त्यहाँबाट त्यो तर्न सम्भव छैन। त्यसो भइसकेपछि पशुपन्छीहरू तार्न पर्ला, मान्छे तर्न पर्ला सबभन्दा बढी त। अर्को कुरा, बाटाहरू यति बाँध भइसकेपछि बाँधका छेउछेउबाट बाटाहरू विकास हुन सक्छन्, गाउँलेहरूले आफै गर्न सक्छन्। अन्तबाट विकास गर्नुभन्दा बाँधका छेउबाट विकास गर्दाखेरि सजिलो हुन्छ भनेर त्यो विकास हुन सक्छ। त्यस्तो अवस्थामा पुलहरू आवश्यक पर्न सक्छन्। अब
उहाँलाई एउटा चाहिए हो, समग्रमा चाहिने त धेरैवटा नै हो।
उहाँलाई एउटा चाहिए हो, धेरैवटा हुनसक्छ, ती पुलहरू पनि बन्छन्। अर्को कुरो सिँचाइको कुरा, यो सबै आयोजना हामीले के का लागि गर्दैछौँ भन्दा सिँचाइको लागि गर्दैछौँ मुख्य रूपमा।
सिँचाइको लागि हो,
सिँचाइ गर्दाखेरि विद्युत उत्पादन हुन्छ 31 मेगावाट प्लस। यो सिँचाइ गर्दाखेरि उत्पन्न हुने हो, पानी उहाँबाट ल्याएपछि खसाउँदाखेरि त्यसरी हुने हो।
बोनस हो,
त्यसो भएर सिँचाइ त यसको उद्देश्य नै हो, तर अब यसले सबै ठाउँमा उसै गरी सिँचाइ गर्छ भन्ने कुरा नहुन सक्छ, त्यसका अरू प्रविधिहरू अपनाउनु पर्ने हुनसक्छ। एउटा अहिले जसरी ती ठाउँहरू रुखा छन् नि, ती ठाउँहरू त्यस्तै रुखा अलिक हुँदैनन्, किनभने यो खोलोको निरन्तर बगाइले रिचार्ज सिस्टम त्यो माटोलाई हो आफै आफै के भने त्यसलाई रिचार्ज सिस्टम गर्दै माटोलाई नरम बनाउँदै भिजेको बनाउँदै त्यसरी लान्छ,
हो, तलबाट आफै पनि आउँछ नै। हो, माटोले आफ्नै अस्मोसिस भन्ने एक खालको प्रक्रिया छ जसले तलबाट माथितिर पानीलाई ठेलिदिन्छ।
आफ्नो तान्छ तान्छ पानी तान्छ। त्यसो भएको हुनाले
सँगै अब अर्को त त्यहाँ त तान्ने हो भने पनि सजिलो अर्को प्रक्रियाद्वारा,
अर्को प्रक्रियाबाट गर्न सकिन्छ, पम्पबाट
तर त्यहाँ पानी चाहिँ सिँचाइ भयो भनेर नाश त हुँदैन नि, किनभने त्यहाँ सिँचाइ भएको पानी पनि फेरि जाने त्यही खोलामा हो, त्यही मरिन खोलामै जाने हो।
हुँदैन, त्यही होला। त्यहाँ
फाँटहरू त्यति विशाल हुँदाखेरि त्यसको लागि पनि अर्को एउटा सोच चाहिँ अब सानै प्रोजेक्टले पनि हुन्छ त्यहाँ भन्ने हिसाबले पनि अहिले नसोचेको हुनसक्छ, किनभने अहिलेको जस्तो बृहत् ठुलो त चाहिँदैन
हुन्छ, सानै प्रोजेक्टले पनि हुन्छ। होइन, एउटा यो त 1,85,000 बिघा जमिनका लागि।
हो। तर मरिनको पनि दुईटा फाँटमा त ठुलो सम्भावना छ र लागत धेरै छैन।
अर्को कुरो पम्पसेटले एउटा कुलो चलाइदिएपछि त्यो त तलैसम्म जान्छ।
अब
अर्को त्यसले चाहिँ इरिगेसन बिचमा पनि गर्दै जान्छ, फेरि माटाको कुलोबाट लिएर जान सकिन्छ।
हो अलि ठुलै राख्न सकिन्छ त्यसलाई चाहिँ, हो
यसो भएर यो धेरै ठुलो समस्या त रहँदैन, तर पहिले काम भइसक्नु पऱ्यो, यी ठुला कामहरू हुनु पऱ्यो, अनि साना साना कामहरू त्यसपछि आउँछन्। त्यो उहाँको चिन्तालाई हामी सम्बोधन गर्न सक्छौँ बिस्तारै।
यति हामीले त्यसको केही विकल्प त निस्कि नै हाल्छ। हामी अर्को एउटा जिज्ञासा पनि लिन्छौँ।
नमस्कार, मेरो नाउँ कमला बुढाथोकी हो। म बागमती कर्मैया हरिहर क्षेत्रमा बस्छु, बागमती नगरपालिका हो। मेरो खेतमा चाहिँ अहिले पानीको सिँचाइ भइरहेको छ र सुनकोसीको पानी पनि अहिले यहाँ आउने भन्ने कुरो सुनेका छौँ। योजना बनाएकोमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद। यो हाम्रो खेतमा चाहिँ मल र बिउ बिजनको कमी कमजोरी भएकोमा प्रधानमन्त्रीज्यू हामीलाई मल र बिउ चाहिँ कहिलेसम्ममा उपलब्ध गराउन सक्नुहुन्छ, जति सक्दो चाँडो गर्नुहुन्छ कि भन्ने हामी आशामा छौँ।
कमला बुढाथोकीजीलाई धन्यवाद छ। वास्तवमा उहाँले सिँचाइ त छ, तर तर उन्नत जातको बिउ भएन भने र उपयुक्त खालको मल भएन भने त्यो सिँचाइले पनि पर्याप्त प्रतिफल दिन सक्दो रहेनछ। जमिन बिरामी छ, उन्नत जातको बिउ छैन भने अब किर्ने भैँसी च्याख्रे गाई के भन्छन् नि, त्यो पालो भने त्यसबाट 50-55 लिटर दुध कहाँबाट आउँछ र? आउँदैन नि। त्यसकारण उन्नत जातको बिउ बिजनको उहाँले कुरा गर्नुभयो, त्यो ठिक हो। नेपालमा अहिले 57 लिटर एउटा गाईले एक दिनमा 57 लिटर दुध दिएको रेकर्ड छ। एउटा गाई फार्ममा सरदर 30 लिटर सरदरमा ब्याएदेखि दुध दिन नरोकेसम्म ती फार्महरूमा रोक्नुपर्छ। त्यो गाई थाक्ने भन्ने कहिले पनि हुँदैन, फेरि त्यो ब्याउने हुन्छ, फेरि ब्याइहाल्छ र अलिक समय त्यसलाई रोकिदिनुपर्छ, दुध दिनबाट रोकेर राख्नुपर्छ। यो सरदर गर्दाखेरि गाईले प्रतिदिन 30 लिटर बस्दो रहेछ। एउटा फर्म मैले झापामै एउटा फर्म छ, त त्यस फर्ममा चाहिँ 30 लिटर बस्छ र त्यसको रेकर्ड 57 लिटर 58 लिटरसम्म पुगेको छ। अब 2 लिटर दिने गाई पालो भने कति चाहियो?
57 लिटर हुनलाई त
28-29वटा गाई चाहियो।
8 दुनी 16, 28.5वटा चाहियो।
29वटा गाई पालेर त्यतिलाई घाँस कुँडो खुवाएर त्यतिको गोबर सोरेर त्यति गर्दाखेरि दुध कति आउँछ 29वटा गाईबाट भने 57 एउटा गाईबाट।
एउटा गाई बराबर।
खान त अलिकति बढी कम बेसी होला ज्यानअनुसार, तर कत्रो ठुलो अन्तर भयो। त्यसकारण फाइदाका लागि पाल्न पर्ने, फाइदाका लागि खेती गर्ने, फाइदाका लागि फार्म बनाउने, उन्नत बिउ बिजनको जुन उहाँले कुरा गर्नुभयो, नस्ल सुधारका कुराहरू या राम्रो नस्लको बाली, राम्रो नस्लको पशु, राम्रो नस्लको माछा, राम्रो नस्लको बाख्रा, जे पाल्नुपर्छ राम्रो नस्लको। त्यसकारण यो उहाँले भनेको उन्नत जातको पाल्नुपर्छ भन्ने, उन्नत जातको बिउ बिजन कहिले पठाइदिनुहुन्छ? म कमलाजीलाई भन्न चाहन्छु, सकेसम्म छिटै उन्नत जातको बिउ बिजनको प्रबन्ध गर्नु, किसानको यस्तो माग छ भनेर म कृषि मन्त्रालयलाई तुरुन्तै निर्देशन दिन्छु।
हामी अर्को एउटा पनि जिज्ञासा लिन्छौँ सुमानज्यू।
नमस्कार, मेरो नाम प्रेमराज देवकोटा, कमलामाई नगरपालिका वार्ड नम्बर 4, घर मेरो कुणुले। आज यो कुसुन्टार भद्रकाली 2 को चाहिँ मौजा हामीहरूले सबै पाइसकेका छौँ। प्रधानमन्त्रीज्यू, तटबन्धन गर्दाखेरि मेरो नम्बरी जग्गा मिचिएको छ, त्यसमा मैले केही मौजा पाउँछु त? पाइन्छ भने स्पष्ट साथ भनिदिनु हुन हजुर पक्ष अनुरोध गर्दछु।
यसमा चाहिँ देवकोटाजीलाई म के भन्न चाहन्छु भने यो त तटबन्धन त उहाँकै जमिन बचाउनका लागि हो नि त। मिचियो त के मिचियो भन्दाखेरि उहाँको जमिन बचाउनका लागि तटबन्ध गर्दाखेरि, पक्की बाँध बाँध्दाखेरि, त्यहाँ नदी किनारमा राम्रो गरेर बाँधेर उहाँको जमिनलाई केही गर्न नपाओस्, यो खोलालाई आफ्नो बाटोमा हिँडाउने भन्ने उद्देश्य हो। आफ्नो बाटोबाट हिँडाउने किन भन्दा ओरतिर परतिर किसानहरूको जमिन काटेर ध्वस्त नबनाओस् भन्ने कुरा हो। यो बाँध बाँध्नभन्दा अगाडि अथवा यो रिभर ट्रेनिङभन्दा अगाडि पनि उहाँको जमिन त काटेकै हुँदो हो। त जब खोलाको किनारै छ, किनारैमा नै बाँधे हो, किनारैमा बाँध्दाखेरि त उहाँको जमिनको सुरक्षा भएको छ, संरक्षण भएको छ, त्यसका लागि बाँधिएको हो। त्यसर्थ एकातिर उहाँलाई फाइदा छ, उहाँ सुरक्षित हुनुहुन्छ, उहाँको खेती सुरक्षित छ, उहाँको बारी सुरक्षित छ, आसपासमा घर छ भने त्यो घर सुरक्षित छ। अब खोलाले वात्ता आएर बगाउला कि त्यस्तो भन्नु परेन। अब मरिन सबैलाई थाहा छ, हिउँदमा सानो बर्खा ठुलो, बर्खा त के के गर्छ गर्छ, त्यसले फेरि सबै चगर बगर ढाक्छ। त उहाँहरूले के चिन्ता गर्नु पर्दैन भने आफै मरिन भेल हुन्छ, सुनकोसीको त्यो फेरि पानी आएपछि कत्रो होला भनेर। सुनकोसीको पानी त नचाहिए बेला यहीँ भेल छ भने त त्यहाँ रोकिदिइहाल्छ नि। यो रोक्नै नमिल्ने गरेको, खोलिदिएपछि टनलबाट भुतुतुतुतु पानी आएको आइ गर्ने त्यस्तो होइन। त्यसलाई अलिकति विद्युत उत्पादनमा घट्ला, तर यदि त्यसले पानीले क्षति पुर्याउँछ भने त्यसलाई घटाउन सकिन्छ र पानीको सप्लाईलाई कम गर्न सकिन्छ वा बन्दै गर्न सकिन्छ।
विद्युत उत्पादनलाई घटाउन यो परियोजना चाहिँ समयमै सम्पन्न होस्। जुन हिसाबबाट सुरुङको ब्रेक थ्रु भएको छ, हामीले देख्दाखेरि सबैभन्दा क्रुसियल पार्ट थियो त्यो, जहाँ 13 किलोमिटर लामो सुरुङको ब्रेक थ्रु सम्पन्न भयो। अब त सजिलो काम छ होला जस्तो आम रूपमा जनताले हेरिरहँदाखेरि यो सम्पन्न हुने अवधि पनि अझै पनि केही समय छ।
यसभित्र के छ भने एउटा गीत छ, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ र तराईमा हावा चले आँधी चले पहाडले छेक्नुपर्छ।
आँधी चले
यही भावना यस आयोजनामा छ। यो भावना भनेको पहाड र मधेसको द्वन्द्व होइन। पहाडबाट बगिरहेको खोलोबाट आफ्ना गाउँहरू, आफ्ना खेतहरू डुबाएका छन् नि पहाडका मान्छेले, आफ्ना बेसका खेतहरू डुबाएका छन् त। त्यहाँ बाँध बाँध्दाखेरि डुब्छन् कतिपय खेतहरू, कतिपय घरहरू उठाउनुपर्छ खोला किनारका घरहरू। त्यो कुराहरू उनीहरूले सहेका छन् र मधेसलाई सिँचाइ गर्न पानी दिएका छन्। त्यसकारण यो पहाड र मधेसको विग्रह मचाउन खोज्ने, क्षेत्रीय वैरभाव बढाउन खोज्नेहरूका लागि एउटा जवाब हो। सुक्खा मधेसलाई पहाडका पानीले लगेर सिँचाइ गर्दछ। उत्पादन नभइरहेको मधेसलाई पहाडको पानीले टनेलबाट पहाड छेडेर भए पनि लगेर उर्वर बनाउँछ र त्यही उत्पादन फेरि पहाडतिर पनि फर्किन्छ। यो राष्ट्रिय एकताको एउटा भावना हो। राष्ट्रिय एकता, समग्र राष्ट्र एक हो, सबै नेपाली एक हौँ। एक ठाउँको विकासका लागि अर्कोले मद्दत गर्नुपर्छ, अर्कोको विकासका लागि अर्कोले मद्दत गर्नुपर्छ। एउटाको विकास अर्कोले हेर्छ भने अर्काको समस्या फेरि अर्कोले हेर्छ। यो भावनाका साथ अगाडि बढ्नुपर्छ। यो आयोजनामा यी कुराहरू पनि प्रतिबिम्बित छन्। मैले त्यो पनि सोचेर यसलाई अगाडि बढाउने काम गरेको हुँ र मुख्य रूपमा त तराईको 1,85,000 बिघा जमिन सिँचाइ गरेर त्यहाँका बालबालिकाहरूले टन्न मिठो खाना खाएर मुसुक्क मुस्कान सहितको अनुहार तिनको हेर्न पाउँदा कति खुसी हुन्छ। म त्यही चाहन्छु। त्यहाँका बुढाबुढीहरूले दाँत भए पनि नभए पनि मुसुक्क मुस्कुराएको अनुहार कति आनन्दको हुन्छ। म त्यो हेर्न चाहन्छु। म त्यहाँका हेपिएका गरिब दलित उनीहरूको जीवनमा आएको ठुलो परिवर्तन हेर्न चाहन्छु। त्यसकारण यो आयोजना समयमै पुरा हुन्छ, पुरा हुनुपर्छ।
समयमै पुरा होस्। सबै समग्रतामा यसले पार्ने असरले सिङ्गो नेपालकै अर्थव्यवस्थालाई एउटा इँटा प्रदान गर्नेछ, किनभने यसले धेरै चिजहरूमा फरक पार्नेछ। सबै कुरा समयमै सम्पन्न होस्। यहाँको सोच र समयको लागि धन्यवाद।
धन्यवाद।
सुनकोशी मरिन डाइभर्सन एउटै परियोजनाबाट जलविद्युत उत्पादन पनि, सिँचाइको सुविधा पनि, उत्पादन पनि, उत्पादनको अवसर पनि। सरकार जिम्मेवारी बोधका साथ सिँचाइ सुविधा उपलब्ध गराउँदैछ। अब नागरिकले पनि आफ्नो खेतबारीमा आफ्नै पाखुरी चलाएर आफ्नो उत्पादन बढाउनको लागि तयार रहनुपर्छ। राज्यले अवसर, सुविधा र सुरक्षा दिने हो। अन्तिम उत्पादन शक्ति त नागरिक नै हुन्छ। त्यसैले यो देशभित्र बढिरहेका विकासका पाइला, खुलिरहेका सम्भावनाका ढोका र टुसाउँदै गरेका सुन्दर भविष्यका रहर लाग्दा बिरुवाहरूलाई हुर्काउने, बढाउने, फुलाउने, फलाउने र उपयोग गर्ने आत्मविश्वास बोकेर आम नागरिकहरू अघि बढौँ। हिम्मतका साथ मुटुमा दृढ सङ्कल्प बोकेर छातीमा हात राखेर भनौँ, बन्दैछ नेपाल। अर्को हप्ता उत्साह र आशाको अर्को प्रसङ्गको साथ भेट गरौँला। आजको लागि सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।